उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विपद जोखिम न्यूनीकरणको सुरुवात मन्त्रालयबाटै गर्न निर्देशन दिएका छन्। सोमबार सिंहदरबारमा 25औं भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकलाई सम्बोधन गर्दै लामिछानेले भूकम्प आइहाले मन्त्रालयबाट तुरुन्तै निस्कन सक्ने गरी आपतकालीन ढोकाको व्यवस्था गर्न निर्देशन दिएका हुन्। उनले विपद जोखिम न्यूनीकरणको बहस धेरै हुने भए पनि कार्यान्वयनमा सन्तोषजनक अवस्था नरहेकाले त्यसको सुरुवात मन्त्रालयबाटै गर्न खोजिएको जिकिर गरेका छन्। लामिछानेले स्कुल, कलेज, पार्टी प्यालेस जस्ता हलमा क्षमता संख्या देख्ने गरी लेख्नुपर्ने र आपतकालीन ढोका लगायत सुरक्षा कवचलाई ध्यान दिने गरी काम गर्नुपर्ने समेत बताएका छन्। क्षमताभन्दा धेरै मानिस जम्मा गर्ने र मापदण्ड पालना भए नभएको निरन्तर अनुगमन गर्नुपर्नेमा उनले जोड दिएका छन्। लामिछानेले 2072 को भूकम्पपछि पनि पूर्व तयारी अर्थपूर्ण हुन नसकेको धारणा राखेका छन्। जोखिम न्यूनीकरणका लागि ऐन कानून अपर्याप्त भए त्यसलाई सच्याउन आफू तयार रहेको र कार्यक्रमभन्दा पनि कामलाई बढी प्राथमिकता दिएर अघि बढ्नुपर्ने उनको भनाइ छ।
जोखिमलाई नै न्यूनीकरण गर्नको निमित्त चाहिँ हामीसँग त्यसका लागि पूर्वाधारहरूको अवस्था के छ, त्यसको लग सिट हामीले तयार गरेका छौँ कि छैनौँ, सबैभन्दा बढी जोखिम हुने ठाउँहरूका लागि हाम्रो योजना के छ, काठमाडौँमा केन्द्रित रहिरहँदाखेरि काठमाडौँ त्यो जोखिममा छ छैन अथवा अन्य जिल्लाहरू कुन जोखिममा छन्, अध्ययनहरूले के भन्छन् र जोखिम भएका ठाउँहरूमा हाम्रो तयारी, हाम्रो प्रिपरेसन कस्तो छ भन्ने विषयमा हामीले कतिको अध्ययन गरेका छौँ, त्यो कुरा महत्त्वपूर्ण रहन्छ। र मन्त्रालयलाई मैले पदभार सम्हालेदेखि नै यो विषयमा प्राथमिकतामा राखौँ है भनेर प्रत्येक दिन जस्तो म चाहिँ यसमा डिस्कस गरिरहेको छु, किनभने यो कुनै पनि समय हुन सक्ने भएको हुनाले यस कारणले यसमा अलिकति बढी केन्द्रित हुने कुरालाई पनि जोड दिन यहाँहरू सबैलाई मैले अनुरोध गरेँ। अन्य सल्लाह सुझावहरू जस्तो कार्यक्रमका लागि सम्मानित प्रधानमन्त्रीलाई अनुरोध गर्ने कुराहरूलाई अवश्य पनि त्यसैलाई त्यो ढङ्गलाई त्यसको जिम्मेवारी लिनेछु। निर्माण सम्पन्न भएको सर्टिफाई गरुन्जेल र पिरियोडिक इन्सपेक्सनहरूमा पनि यो कुरालाई मध्यनजर राख्न सकियो भने त्यहाँनिर हामी पहिला नै यो चाहिँ न्यूनीकरणका लागि भूकम्पीय जोखिम न्यूनीकरणको मापदण्डसँग हामीले अनुमति दिएका पूर्वाधार निर्माणहरू त्यो अप टु डेट त्यससँग त्यसरी छन् कि छैनन् भन्ने कुरा हेर्न सकियो भने त्यसले साँच्चै नै प्रभावकारी भूमिका निर्वाह गर्न सक्छ। फायर एक्सटिङ्ग्विसरदेखि लिएर सबै कुराहरू गर्न म आजै गर्नु हुनको लागि पनि म निर्देशन दिन चाहन्छु।
बैठकले माघ 2 गते भूकम्प सुरक्षा दिवस विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाउने निर्णय गरेको छ। त्यसका लागि संघ, प्रदेश, जिल्ला प्रशासन कार्यालयहरू र स्थानीय तहबाट दिवस मनाउनका लागि पत्राचार गर्ने र क्रियाकलापहरूमा राष्ट्रिय कार्यक्रममा समावेश गर्ने पुस 26 गतेभित्र आह्वान गर्ने निर्णय पनि गरेको छ। विक्रमसम्म 2055 साल मङ्सिर 7 गते बसेको मन्त्रीपरिषदको बैठकले प्रत्येक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउने निर्णय गरेको थियो।